विगतमा भूमिका निर्वाह गरे त्यो अनुसार राज्य तहबाट हामीलाई रेस्पोन्स त्यति भएन भन्ने हाम्रो गुनासो रहिरहेको छ। हामी दक्षिण एसियामा पहिलो सामुदायिक रेडियो नेपालमा स्थापना भयो भनेर भन्यौँ। त्यति मात्रै होइन, नेपालको सामुदायिक रेडियो सञ्चालन विधि प्रक्रिया दक्षिण एसिया होइन विश्वमै नमुना योग्य छ भनेर हामीले भन्यौँ। तर राज्य तहबाट पहिचानको अभाव भयो। अझै पनि हामीलाई सङ्घीय, त्यसै गरी प्रदेश, विभिन्न प्रदेश स्तरीय कानुनहरू र स्थानीय सरकारहरूद्वारा जारी गरेका कानुनहरूले रणबुल्लोमा पारेको छ। हामी भनिरहेका छौँ सङ्घीय सरकारले सामुदायिक रेडियोलाई स्पष्ट रूपमा परिभाषित गर्ने कानुन ल्याओस् र त्यो सङ्घीय कानुनको परिमिति रहेर, छाता कानुनको परिमिति रहेर हामीलाई प्रदेश सरकार र स्थानीय सरकारले परिभाषित गर्नुपर्छ भनेर भनिरहेका छौँ। तसर्थ हाम्रो पहिचानको एउटा एक किसिमको आन्दोलनमा हामी छौँ। त्यसै गरी कतिपय अवस्थामा हामीलाई दुःख गुनासो सरकारप्रति रहने गर्छ। जति जति बेला खोलो तर्यो लौरो बिर्स्यो भन्ने नेपाली मान छ। कतिपय अवस्थामा जब राजनीतिक दलहरू सडकमा थिए, लोकतन्त्र प्राप्तिको लागि सङ्घर्षरत थिए, त्यो बेला हामी राजनीतिक दलहरूसँग सँगसँगै थियो। त्यो केसका लागि त भन्दाखेरि स्वतन्त्रताको प्राप्तिका लागि र नागरिकको हक अधिकार सुनिश्चितका लागि त्यो एक चरणको लडाइँ पार गर्दै गर्दाखेरि अहिले बिर्सेको आभास जस्तो हुने गर्छ। हुन त म माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ सञ्चार मन्त्रीको हुँदै गर्दाखेरि केही महत्त्वपूर्ण निर्णय आफूले सकेसम्म गर्ने प्रयास गर्नुभयो र पछिल्लो अवस्थामा हाम्रो केही गुनासोहरूलाई राज्यले सम्बोधन गर्ने प्रयास गरिरहेको छ। म माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विद्युत महसुलमा केही छुट दिएर र रोयल्टी लगायतका केही प्रावधानहरू, जटिल प्रावधानहरूलाई केही सहजीकरण गरेर नेपाल सरकारले हामीलाई अलिकति उत्साहित, यो गिर्दो मनस्थितिलाई अलिकति भए पनि उकास्ने काम गरेको छ। त्यस अर्थमा म नेपाल सरकारलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अझै पनि केही हाम्रा मागहरू छन्, ती मागहरूमा संवेदनशील हुनुका लागि अनुरोध गर्न चाहन्छु र सँगसँगै सञ्चार सचिवज्यू पनि यहीँ हुनुहुन्छ र हाम्रो सूचना विभागका डिजी सर पनि यहीँ हुनुहुन्छ, उहाँहरूप्रति पनि कृतज्ञता जाहेर गर्न म चाहन्छु सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट। र यहाँहरू अत्यन्तै व्यस्त समयका बावजुद पनि मन्त्रीज्यू लगायत नेतागणहरू, सञ्चार सचिवज्यू अत्यन्तै अत्यन्तै यो अलिकति व्यस्त हुने समय पनि छ, त्यो व्यस्तताका बावजुद पनि यो महत्त्वपूर्ण कार्यक्रम हो, म जानै पर्छ, हामी जानै पर्छ, केही कुरा राख्नै पर्छ, बोल्नै पर्छ भनेर हामीलाई समय दिनुभयो। त्यसका लागि हार्दिक आभार प्रकट गर्दै म सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। नेकपा एमाले बाँकेका उपाध्यक्ष दिलीप विशीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी कार्यक्रमको उद्घाटनको चरणमा प्रवेश गरेका छौँ। कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्दछु। पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन हुन्छ। त्यसै गरी उद्घाटनसँगै हाम्रा धर्मगुरुहरूबाट मन्त्रोच्चारण गर्ने कार्यक्रम पनि छ। त्यसको लागि अगाडि आइदिनको लागि म धर्मगुरुजीहरूलाई अनुरोध पनि गर्दछु। वैदिक सनातन कर्मकाण्ड महासंघका सदस्य आचार्य श्रीराम गौतमज्यूलाई म अगाडि आउनको लागि अनुरोध गर्छु। त्यसै गरी इस्लामिक सङ्घ नेपालका महासचिव मौलाना नजरुल हसन, अखिल भिक्षु महासंघका उपाध्यक्ष भिक्षु धर्ममूर्ति र पास्टर प्राध्यापक डाक्टर महेन्द्र भट्टराईज्यूलाई अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। हामी यो उद्घाटनसँगै धार्मिक मन्त्रोच्चारण पनि गर्नेछौँ। माइकको व्यवस्थापन गरिदिनको लागि म साथीहरूलाई अनुरोध गर्छु। हस्, धन्यवाद। अब गुरुहरूबाट मन्त्रोच्चारण हुनेछ क्रमैसँग। हुन्छ।
हरि ओम। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः विश्वे देवा शान्ति द्यौः विश्वे देवा शान्तिः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पक्षे मांसविजयता स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।
स्वर्गमा विराजमान परमेश्वर पिता, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको आत्मिक भोजन हामीलाई दिनुहोस् र हाम्रो अपराध क्षमा गरिदिनुहोस्, जसरी कि हामी पनि अपराधीहरूका पापलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् प्रभु, तर हाम्रो पापबाट मुक्ति दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सबै तपाईँको। आमेन।
සබ්බීතියෝ විවජ්ජන්තු සබ්බ රෝගෝ විනාශතු. සබ්බේ භද්‍රානි පස්සන්තු මා කිංචි පාපමාගම. භවතු සබ්බ මංගලං රක්ඛන්තු සබ්බ දේවතා සබ්බ බුද්ධානුභාවේන සදා සොත්ති භවන්තු තේ. භවතු සබ්බ මංගලං රක්ඛන්තු සබ්බ දේවතා සබ්බ ධම්මානුභාවේන සදා සොත්ති භවන්තු තේ. භවතු සබ්බ මංගලං රක්ඛන්තු සබ්බ දේවතා සබ්බ සංඝානුභාවේන සදා සොත්ති භවන්තු තේ.
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين. الرحمن الرحيم. مالك يوم الدين. إياك نعبد وإياك نستعين. اهدنا الصراط المستقيم. صراط الذين أنعمت عليهم غير المغضوب عليهم ولا الضالين. آمين.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अर्को चरणमा छौँ। कार्यालयमा हुने लैङ्गिक हिंसा अन्त्यका लागि सामूहिक प्रतिबद्धता प्रत्येक सहभागीहरूले गर्ने भन्ने कार्यक्रम छ। यो लैङ्गिक हिंसा विरुद्धको यो प्रतिबद्धतामा सहभागी हुनको लागि म सबै महानुभावहरूलाई अनुरोध गर्दछु। हामीले एउटा पेपर दिन्छौँ, यो पेपरलाई अगाडि देखाएपछि यसलाई हामीले प्रतिबद्धता प्रकट गरेको मान्नेछौँ। त्यसमा सहभागी हुनको लागि म आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्दछु। यो प्रतिबद्धता पत्रलाई उठेर अगाडि यसरी देखाउने भनिन्छ।